Do like, comment, share and subscribe. छु। यतिखेरको दृश्य हेऱ्यो भने त डर लाग्दो छ यहाँको दृश्य। You can look here.
बिहान उठ्ने बित्तिकै फ्रिजमा 2 महिनादेखि रहेको तरकारी चाहिँ म केलाउन थालिहालेँ है। अहिले टाइम पाइँदैन। अनि यहाँ दुईवटा बच्चा निदाइरहेको छन्, अझसम्म निदाइरहेको छन्। यही मौकामा फटाफट काम गर्नुपर्छ।
Good morning, नमस्ते, शुभ दिन, शुभ बिहानी। Welcome back to Shivansh Family Vlog. This is me, your dear Sabri Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। तर मेरो भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेर्ने बानी गरिदिनुहोस्। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् है त। अब आजको दिन पनि कस्तो के कस्तो हुन्छ म हजुरहरूलाई अपडेट गराइहाल्छु, किनभने हजुरहरू त मेरो प्यारो युट्युब फ्यामिली हो नि त, मेरो फ्यामिली जस्तै हो नि त। सो मलाई सेयर गर्नु मन लाग्छ क्या। एक त हजुरहरूसँग सेयर गर्दा मन पनि आनन्द हुन्छ र अर्को मेरो पनि आफ्नो छुट्टै एउटा मेमोरी चाहिँ भोलि पर्सि बुढेसकालको लागि हेर्नलाई यो बच्चाहरूको चाहिँ बच्चादेखिको होइन ठुलोसम्मको मेमोरी जम्मा भएर बस्छ। सो त्यसको लागि पनि हो होइन, अलिअलि अलिअलि केही न केही आफ्नो पनि स्वार्थ त हुन्छ नि। अनि त्यसपछि आएर यहाँ सानो बच्चा चाहिँ बिहानै उठ्नुभयो, सँगसँगै उठ्नुभयो। मैले केही गर्न पाएको छैन, तरकारी पकाउँछु कि भन्ने मैले सोच गरिरहेको थिएँ, तर मैले पाइनँ क्या साथीहरू, बुझ्नु भएन, पाइनँ। अब नपाएपछि त्यत्तिकै भइरहेछ। अब केही नभए भने कति चलेको, एकछिन ज्ञानी भएर बस्नुहोस् न। अनि अलिकति चिया चाहिँ खानु पऱ्यो होइन, चिया खायो भने फेरि टाउको साउको दुख्दैन नि त। That's why चिया चाहिँ जसो तसो उसलाई समाएर चिनी सिनी चियापत्ती सकि नसकी हानी। अब यसलाई बोकेर पनि जानु हुँदैन किचनमा, के के झारिदिन्छ झारिदिन्छ, त्यहाँबाट आफ्नो हातले भेटेको जति सबै चिज खसालिदिने हो क्या। अनि सरलाई पनि केही खानेकुरा, उहाँलाई नि केही खानेकुरा खान दिनु पर्यो। अनि फेरि उहाँको अर्को न्याप सुरु हुन्छ नि त, त्यही भएर। छोरो हाई गरिदेऊ, यसो गरिदेऊ, हाई हाई एभ्री वान भन, Hi everyone, it's me Sarbagya Ghimire. बदमासी ओ बदमासी बदमासी। Okay, stay tuned and keep watching, guys, and don't forget to like, comment, share and subscribe. आची गर्नु थाले हो कि गीत गाएको सुन्दा त आची गर्नु थाले हो कि जस्तो लाग्छ। हामी चाहिँ गीत नगाई आची गर्छौँ, उहाँ चाहिँ गीत गाउनुहुन्छ। यहाँ सुरुवात मात्रै गरेको थिएँ, यत्तिकै यत्तिकै अस्रल्लो भएको छ, यत्तिकै अस्रल्लो भएको छ। यहाँ मेरो चिया, वा what nice तरिकाले चिया उम्लिरहेछ। अब चिया खानुपर्छ छोरो। के हो ल, चिया त घटेर कति थोरै भएछ त कालु, चिया त घट्नु भएछ नि त। चिया नि मजाले खानु पर्ने। उता गफ गर्दा गर्दै यता घटेर जम्मा यति ओन्ली वान बिस्कुट खानु छ, यति चिया छ, जम्मा यति। यो चाहिँ ज्वरो आएको मान्छे स्कुल नगइकन म रेस्ट गर्छु भनेर बसेको, अनि मलाई प्रमिस गरेको छ मलाई दुःख दिँदिनँ, मोबाइल हेर्दिनँ, सुतेर बस्छु भनेर। अनि यो सर चाहिँ अघि नै नुनु गरिसकेका मान्छे। भयो भयो भयो।
के गरे दादाले? घोच्छ घोच्छ, आँखा घोच्छ सानो।
उका उका भनेको के हो? उका भने
के हो? उका भने के हो?
उका उका भने के हो?
भोलि बिहान चाहिँ मैले एकजनालाई खाना खुवाउँछु भनेर चाहिँ प्रमिस गरेको थिएँ। सो मलाई चाहिँ यहाँ के के ल्याइदिनु भएको रहेछ होइन घिम्रे सरले भोलिको लागि तयारीको लागि चाहिँ यसो तरकारी सरकारी हरियो तरकारी यताउति चाहिने जरुरी चिजहरू चाहिँ ल्याइदिनु भएको रहेछ। ल घिम्रे सरलाई पनि धन्यवाद दिन पर्ने भयो क्या, यसो भनेको चिज चाहिँ जे होस् दौडेर ल्याइदिइहाल्नुहुन्छ, असाध्यै राम्रो है। न न न न हरियो धनियाँ, पनिर अनि काँक्रो, त्यसै गरी आएर सानो छोरोको जौलोको लागि चाहिँ पाकेको फर्सीहरू, टमाटर सबै ल्याइदिनु भएको रहेछ। अनि त्यसपछि आएर चाहिँ फेभरेट फेभरेट हर्सवरी पनि आएको रहेछ। ओके ठिक छ त। तपाईँहरूलाई भनेको थिएँ मेरो 2:10 को ड्युटी छ भनेर। त्यसपछि आएर खानासाना खानाको लागि आएपछि खानासाना खाने ओर्ने यताउति सम्पूर्ण काम सकेपछि फेरि म एकचोटि फेरि अफिस जान थालेको छु है। राति भइसक्यो अनि जाँदैछु, के गर्नु, यता सानो छोरोलाई ज्वरो पनि आएको छ, उता अफिस पनि जानु पर्यो। यस्तै छ जिन्दगी, के गर्नु मेरो त। अब अफिसको लागि भनेपछि चाहिँ फेरि खास मलाई अब मिल्दासम्म गर्नुपर्छ भन्ने खालको मेरो आफ्नो माइन्ड अफ कन्सेप्ट चाहिँ त्यस्तो छ क्या होइन। त्यो हिसाबले पनि हिँड्दाखेरि चाहिँ अलिकति दुःख त आफैलाई हुने रहेछ भन्ने कुरा नि म अलिकति महसुस गरिरहेको छु होइन। ठिकै छ, म जाँदैछु। अँध्यारो राति भइसक्यो, असाध्यै राति भइसक्यो, डर लाग्दो। त्यही पनि अब हतपति डराउने खालको मान्छे त म परिनँ। ल हेर्नु त, ओ my God, degree ज्वरो आएको सानो छोरालाई। म यहाँ अफिस आएको छु राति हुँदै, सिफ्ट ड्युटी छ नि त, के गर्नु, आफूले सकेसम्म त म त ओके भन्छु अफिसको लागि भनेपछि त। नमिल्दासम्म त के गर्ने हो, मिल्दासम्म त ओके हुन्छु है। सो यतिखेर आएको छु, यतिखेरको दृश्य हेऱ्यो भने त डर लाग्दो छ यहाँको दृश्य। You can look here, see here. आज मैले यहाँको सटर लगाएको, त्यो shutter you can see there. मेरो सास सास सबै जाला जस्तो भयो, फुस्केला जस्तो भयो मेरो त्यहाँ। अनिखेरि सी सेक्सन गरेको, सिएस गरेको, के भन्छ त्यो टाँका पनि फुस्केला जस्तो भयो। टाँका फुस्केला को जिम्मेवारी हुन्थ्यो को? अनि टाँका फुस्क्यो को जिम्मेवारी हुन्थ्यो क्या? बाबा कति सकसकाल साथ लगाएको छु मैले यो भन्ने कुरा, पसिना आए।